कति चिज हौ दही खानु भनेको त बाख्रा भेडाको पो रहेछ। दुध पनि कति चिज मान्नुहुन्छ, मलाई मन पर्दैन हौ। स्वागत छ है साथीहरू, छोटो मिठो मेरो भ्लग। दही खाउँ लाग्यो तर केही कुरा हजुरहरूलाई पनि देखाउन मन लाग्यो। कुलुङ्नीले लाज मानेर काज हुँदैन साथीहरू। मेरो छोरालाई त यो फलफुल सहितको दही मैले कहिले खुवाइन सक्दिनँ पनि थिएँ होइन, एक्लो मान्छेले। यहाँ दही छ, दही खाउँ लाग्यो मैले। अनि हिजो यहाँ मेरो बोजूको छोराको नातिलाई खुवाउनु भएको थियो, छोडेर जानुभएको रहेछ। म पनि खाउँ भनेर यसो हेरेको मात्र थिएँ। यो कोला नि खुवाउनु भएको थियो दहीमा हालेर, एकै ठाउँमा रहेछ। अनि कस्तो यस्तो खुवाउँदा कति हेल्दी हुन्छ होला है, सबैको भागमा कहाँ हुन्छ र होइन। मेरो छोरालाई त दिन सकिनँ मैले, अनि यस्तो दिनु पाएको भए भन्ने मनमा लाग्दो रहेछ कि हरेक कुरा खोइ हुन त हजुरहरूको मूल्याङ्कन है नौटङ्की गर्छ जस्तो लाग्छ होला, मलाई चाहिँ त्यस्तै लाग्छ। आमा जति सबैलाई यस्तै लाग्छ भन्ने मलाई लाग्छ। कति धेरै खुवाउनुहुन्छ कि यहाँ हरेक खालको फलफुल ल्याउनुहुन्छ अनि दहीमै घोलेर मजाले दिनुहुन्छ। अब त्यो फिट्टी फिट्टी क्या मजाले केरालाई पनि दहीमा हालेर मिची मिची दिनुहुन्छ। कहिले बक्राहरू ल्याउनुहुन्छ, कहिले अब के जे जो सिजन अनुसारको फलफुल चलिरहेको हुन्छ त्यसलाई मिक्सरमा पिसेर भए पनि खुवाउनुहुन्छ। आफ्नो त न दही खुवाइयो न यति साह्रो फलफुल खुवाउन सक्यो। हुन त सबैजना अब यस्तै त छौँ न होइन, दिन पनि सक्ने छौँ हामी नेपाली पनि, सायद दिन सक्नेहरू त दिनुहुन्छ होला। अनि मलाई चाहिँ यसो मनमा लाग्यो क्या, यस्तो खाना खुवाउँदा एकदम हेल्दी हुन्थ्यो होला कि भन्ने लागेको कि म नदिई राखिनँ, भोकै त राखिनँ। अब जे नेपालमा लिटोहरू त्यो अब चनाहरूको के के धोलोहरू बनाएर चाहिँ खुवाएँ मैले पनि घिउ हालेर त, यस्तो चाहिँ खुवाइनँ कि। अनि मलाई खुवाउनु पाएको भए मेरो छोरालाई भन्ने लागेको मात्रै हो, आमाको मन न हो साथीहरू। यस्तै हुँदो रहेछ कि के लाएको के खुवाएको, मेरो छोरालाई पनि खुवाउनु पा, दिनु पा, लाउन दिनु पा भन्ने। ल मेरो गन्थन मन्थन यति। फुल वाच हेरिदिनु भयो, thank you so very much.